कार्यक्रमका सभापति तथा तमोधी युकेका अध्यक्षज्यू र एकजना मात्रै दाई हुनुहुन्छ तान्चोकको दाई, अरू त सबै भाइहरू, सोल्टीहरू र दिदीहरू त कोही छैन जस्तो छ, सबै बहिनीहरू, छोरी बुहारीहरूलाई तमु लोछार आसिमला। अहिले हामी कस्तो ठाउँमा बसिरहेका छौँ भने यो इङ्ल्यान्ड भनेको यहाँका अङ्ग्रेजहरूले आफ्नो धर्म, संस्कृति र सम्पदा र आफ्नो पिता पुर्खाहरूको जुन विश्वास हो त्यसमा धेरै विश्वास गर्ने यस्तो ठाउँमा हामी छौँ। अब यहाँ मौका संजोग के भएछ भने भोलि पर्सिदेखि तपाईँहरूको साथीहरू छ होला, काम गर्ने ठाउँको बोसहरू छ होला, अङ्ग्रेजहरू, अङ्ग्रेज बाहेक अरू पनि छन् होला यहाँ, उनीहरूलाई भन्नुपर्छ अब। किनभने क्रिसमस जुन दिनमा जेसस क्राइस्ट जन्मनुहुन्छ त्यो दिनमा यो इङ्ल्यान्डमा चाहिँ हिउँ पर्न पर्ने रे। हिउँ परे सगुन हुन्छ, हिउँ नपरे अलक्षण लाग्छ भन्ने यहाँको विश्वास रहेछ। तर कति वर्ष भयो क्रिसमसमा हिउँ नपरेको, तर भोलि तमु लोछार हिजोदेखि यहाँ चाहिँ हिउँ पर्यो। हेर तिमीहरूको क्रिसमसमा हिउँ परेन, हाम्रो चाहिँ लोछारमा न्यु इयरमा हिउँ पर्यो। र अब गुरुङहरूको कारणले गर्दाखेरि अब इङ्ल्यान्डको, अङ्ग्रेजको र हामी सबैको विश्वको कल्याण हुन्छ भनेर भन्नुपर्छ। यो गफ होइन, उनीहरूको विश्वासको कुरा हो। र अब म बुढो मान्छे, अघि बाबुले 4 सालको भन्नुभयो, म मृग वर्ग, भोलि बिहानको झुल्के घामदेखि म 70 पुगेर 71 वर्षमा लाग्ने, म धेरै थाकिसकेको छु आज। ज्ञान गुणका कुराहरू, इतिहास, धर्म, संस्कृति, परम्पराको कुरो अब 8 तारिकमा भनौँला। यो दुईटा, एकजना बाबु र एकजना नानी यहाँहरू पनि हुनुहुन्छ। अब रात पनि छिप्पिँदैछ। म एउटा गीतको टुक्काद्वारा लमजुङको लेकाली गाउँहरूतिर लान चाहन्छु। अहिले इकोलोजी, पर्यावरणको कुरो आएको छ र संस्कृतिमाथि प्रकृतिको प्रभाव हुन्छ अथवा प्रकृति अनुकूलको संस्कृति हुन्छ। हाम्रो बाटोघाटोहरू कस्तो छ भने ठाडै उकालो, ठाडै उकालो भएपछि फेरि सोझै तल ओह्रालो, कोही तेरपाए तेरपाए पर्ने, कोही नागबेली, कोही डाँडाको टुप्पै टुप्प, कोही खोलाको तिरै तिर। हाम्रो बाटो त्यस्तो छ। गीतको भाका पनि त्यस्तै छ, ठाडो गयो तल ओह्रालो आयो, नागबेली तेर्सो तेर्सो त्यस्तो छ। अहिले अब ऋतु गीत भनेर भन्छ, कुन कुन ऋतुमा कस्तो गीत गाउने त भने साउन भदौमा झ्याउकिरी कराउँछ, झ्याउ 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 झ्याउकिरी कराउँदाखेरि यसमा सालेजु गीत गाउने। चैत वैशाख बसन्तराज भनेको छ, तर चैत वैशाख जस्तो उराठिलो महिना कहिले पनि हुँदैन। र चैत वैशाखमा ढोलकी गीत गाउने। र उहिले एउटा चाहिँ हुन त अब मैले यहाँ ढोलकी गीत गाउँदा तपाईँहरूलाई हाँसो उठ्ला, तर उहिलेको चाहिँ कुरो के रे भन्दाखेरि चैत वैशाखमा एउटा हलीले गोरु जोतेर थकाइ लाग्यो, दिउँसो गोरुलाई चाहिँ नि यसो चिलाउनेको सिँयालमा राखेर ढोलकी गीत गाउँदा बुद्धि नभएको भन्छ नि गोरुलाई, त्यो गोरुको आँखाबाट पनि आँसु आउँथ्यो अरे। अनि त्यस्तो विरहपूर्ण। अब यहाँ चाहिँ गीतको बोल के छ भने झलक्कै हेर्दा टलक्कै टल्क्यो कास्कीको बैदाम ताल, सम्झेर ल्याउँदा बुझेर ल्याउँदा संसारै मायाजाल। त्यो हो। अब त्यसलाई चाहिँ नि अब ढोलकी गीतमा ढाल्दाखेरि उकाली ओह्राली पर्यावरण यी दुईटा हाम्रो बाबु र नानीले यसको मर्म बुझ्नुपर्छ। र खास गरी लमजुङको लेकाली गुरुङ गाउँहरूमा ढोलकी गीत अब अहिले चाहिँ धन्दै धन्दै लोपोन्मुख लोपै भइसक्यो भने पनि हुन्छ। अन्त ढोलकी गीत भन्दाखेरि अब क्या हो क्या हो भन्ने अवस्थामा छ। र अब यसमा एउटा पुनर्ताजगीकरण भन्छ नि, रिफ्रेसमेन्टको लागि यति भन्ने। अब जाने, मलाई नि अब अलिकति थकाइ लागेको छ, गल्या छ। अन्त पुनर्ताजगीकरणको लागि पनि मैले यो गीत प्रस्तुत गर्न लागेको।
टल्क्यो कास्कीको बैदाम ताल, कास्कीको बैदाम ताल, झल्लकै हेर्दा टल्लकै टल्क्यो कास्कीको बैदाम ताल। सम्झेर ल्याउँदा बुझेर ल्याउँदा संसारै मायाजाल, संसारै मायाजाल, सम्झेर ल्याउँदा बुझेर ल्याउँदा संसारै मायाजाल। र अब अहिले यो नानीको यो एल्बम जुन यहाँ लोकार्पण भयो त्यसको सम्मानको लागि म अब 70 वर्षको बुढोले अहिले एउटा चाहिँ टुक्का प्रस्तुत गरेँ। यसबाट चाहिँ नि हाम्रो कला साहित्यको उन्नति होस्, तमुदीको पनि उन्नति प्रगति होस्। यस्ता किसिमका पुस्तकहरू एल्बमहरू को विकासमा तमुदी युकेले धेरै प्रशस्त योगदान दिन सकोस्, अनुदान दिन सकोस्। धन्यवाद।
Thank you, sir.